एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन, हजुरहरूको दिन शुभ बितोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोमा म हजुरहरूको सामु डेली भ्लग लिएर उपस्थित भइसकेको छु, सुकिता भ्लग्स। अनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि आज चाहिँ म एकैचोटि भिडियो सुरु 8 बजे, 8 बज्यो नि छैन गर्दैछु साथीहरू। म चाहिँ अब आज चाहिँ अनि घर सर पुछिसकेर अनि सबै अब कामहरू, अब खाना पकाउने मात्रै काम छ। अनि अब घर पुछेर तल्लो तलादेखि अब कहाँ जाने हामी?
माथि, तर मेरो नानी भएको छोड्नु भएको छैन।
माथि जाने। अनि त्यही नै हो।
तपाईँले मेरो नानी भएको
अनि अब खाना पकाउने बेला भइसकेको छ साथीहरू।
तपाईँ मेरो नानीलाई छोड्नु भएको छैन नि।
अनि हजुरहरू के गर्दै हुनुहुन्छ? अनि आज चाहिँ अलिक शीतल शीतल पनि छ मौसम, पानी अलिअलि राति परेको छ, त्यही भएर अलिकति भए पनि यहाँ चाहिँ शीतल भएको महसुस भइराखेको छ। अनि त्यही नै हो साथीहरू। अब हामी चाहिँ आज अनि खोइ आज चाहिँ अब खाना पकाउनु पर्ने हुन्छ।
ओइ, कहाँ गयो?
अनि आजको भिडियो के कस्तो हुनेछ त्यो चाहिँ म हजुरहरूको सामु थोरै थोरै भए पनि।
मामा सामु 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 किन भन्नुहुन्छ?
हल्ला नगर न नानी, हल्ला गरेर के हौ, राम्रो मुखले भन्यो भने चाहिँ कहिल्यै नपत्याउने यो छोराछोरीले पनि के हो यस्तो। अनि आमामामामा के गर्नु आयो, के हौ पानी ओसारेर दुईजनाले त हौ।
सामु
अनि आज चाहिँ गट्टा गट्टा हामी चाहिँ साग भए सागमै झोल हालेर खाने हो, गट्टा भए गट्टै, मुन्टा भए मुन्टै, त्यसैमा झोल हालेर खाने हो हजुरहरू। त्यही हो। अब चटपटेहरू चाहिँ अब खाजाको रूपमा खाने हो, तर भात भन्ने चिज चाहिँ हाम्रो चाहिँ दैनिक अब कहिले कहिले त्यो थुक्पा खाएको बाहेक अरू चाहिँ भात हुन्छ। त्यो भातमा पनि जे छ त्यही, अरूको जस्तो अब फल्नालाई यस्तो ढिस्कालाई यस्तो भन्ने हुँदैन।
थुक्पा।
हरियो पाके हरियो, सुकेको पाके सुकेकै, त्यस्तो हो हाम्रो चाहिँ खानेकुरा चाहिँ त्यस्तो हुन्छ साथीहरू।
आज दही।
अनि अब आज चाहिँ म गट्टामा रस हालेर खाने, अनि कहिले सागमा रस हालेर, कहिले मुन्टामा रस हालेर हामी चाहिँ त्यसरी खाइराखेको हुन्छौँ है। म चाहिँ नानीहरूलाई पनि त्यस्तै दिन्छु। अब कुनै कुनैको चाहिँ अब नानीहरूलाई चाहिँ फाल्टै अनि अब ठुलोहरूलाई चाहिँ फाल्टै पकाउँदो रहेछ नि त। म चाहिँ तर त्यस्तो गर्दिनँ है, सबै जे पाकेको छ त्यही नै हो म चाहिँ दिने, दिने पनि खान्छ पनि कि मेरो छोराछोरीले जस्तै दिए पनि। बरु मासुमा चाहिँ अलिक गेन गेन गर्छ, अरू सागपातमा चाहिँ खासै जेमा रस हाले पनि ठिकै ओके नै छ। अनि आज यस्तै नै गर्दैछु म चाहिँ, बिहान सुरु गरिराखेको छु मेरो भिडियो चाहिँ हजुरहरू। साथीहरू म चाहिँ बाहिर निस्किसकेँ। अब चाहिँ म हिँडेको मासतिर मेरो छोरा र छोरी लिनु। मेरो छोरा र छोरी चाहिँ पुरानो टोल गएको छ नि त, त्यही भएर म चाहिँ जानु आँटेको, जाँदैछु। साथीहरू म चाहिँ अहिले चाहिँ हिँड्दैछु, पुरानो टोल हिँडेको। पुरानो टोल मात्रै भन्नु आउँछ, पहिला हामी बसेकोमा। मेरो छोरा र छोरी चाहिँ अघि बिहानै गइसकेको छ नि त, बिहानै भन्दा पनि 10 बजी नै गइसकेको छ। अनि म चाहिँ ए अब गइनँ, घरमा खाजाहरू बनाइदिनु पर्छ नि त, अनि खाजाहरू बनाइदिएँ। अनि अब चाहिँ तिनीहरूलाई लिनु म जाँदैछु। घाम छ, त्यही नै साथीहरू, हावा चाहिँ चलिराखेको छ। अनि म चाहिँ अब भिडियो अलिअलि बनाएर चाहिँ हजुरहरूलाई देखाउने छु। त्यही नै हो। अब यो मेरो छोरा र छोरीको चाहिँ अब छुट्टी भयो। अनि छुट्टी भएर पनि मेरो छोरीले त होमवर्क पनि सक्नु आँटेको छ नि त। अनि एउटा मात्रै छ, अब सबै सकायो। मेरो छोराको चाहिँ खै कतिवटा गऱ्यो, त्यो चाहिँ अब ठुलो छ र भनिराख्नु पर्दैन, आफै गर्छ। अनि सानोको चाहिँ अब थालिसकेको छ, थालेर पनि एउटा मात्रै बाँकी छ। अनि उनीहरू चाहिँ अब अस्तिदेखि छुट्टीमा जाने जाने भन्दै थियो नि त, अनि त्यही भएर मैले आज पठाइदिएको। अनि त्यही नै हो। अनि म चाहिँ जाँदैछु अब लिनलाई। अनि के कस्तो हुन्छ भिडियोहरू पनि अलिअलि म बनाएर देखाउँछु। फेरि माथि गएपछि चाहिँ भुलिहालिन्छ नि त साथीहरू, नै हो कि। अनि अब एउटा साथी भन्नु अर्को साथी भन्नु, अनि त्यसरी नै भुलिन्छ कि। त्यही भएर चाहिँ अनि म चाहिँ अब अहिले चाहिँ हिँड्दैछु है। घरमा चाहिँ सबै कामहरू सकाइराखेर नै हिँडेको, तर अब ओर्दा फेरि त्यही त हो नि। साथीहरू, म चाहिँ सफारीमा आएको है, हिँड्ने जागरै चलेन, टाउको दुखिरहेको छ, त्यही भएर जागरमा चलेर म चाहिँ हिँडेर हिँड्न। त्यही नै अब जाँदैछु। आज चाहिँ मेरो साथीकोमा पहिला जान्छु भनेको छुइनँ, त्यतिकै सरी सरी जानु खोजेको। यसको तल्लो रोड उता हो के? यहाँदेखि उता हो। भन्नै आएन खै, मिलन चोक नै भन्थ्यो जस्तो लाग्छ मलाई, कि के पो भन्थ्यो हो। जाँदैन कि साथीहरू, म चाहिँ मेरो साथीकोमा आइपुगेँ। अनि मेरो साथी चाहिँ नानीको छुट्टी भएको छैन रहेछ नि, नानी लिनु गएको छ। आमामामा, यहाँ त बेहालत भएछ, थुप्रो दिन भयो नि त म नआएको पनि। यता यो साग फुलेर अनि यो सबै मुन्टाहरूको हालत बेहालत भएछ के भएर नि। अब यहाँ चाहिँ को मात्रै छ, यहाँ चाहिँ संयोग मात्रै छ है। के गरेको? मोबाइल हेरेको संयोग मात्रै छ। म चाहिँ आइपुगेँ साथीहरू यहाँ। अब चाहिँ म चाहिँ एकछिन बस्छु। अनि मेरो छोराछोरी चाहिँ तल छ नि त, अनि त्यही भएर तलदेखि लानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ म मेरो साथीकोमा एकछिन निस्केको मात्रै हो कि। अब म तलदेखि मेरो छोराछोरीहरूलाई चाहिँ लान्छु। त्यही नै हो साथीहरू, घाम चर्क्यो, अघि त थिएन, अहिले त आमामामा। अनि धनियाँ छ्यापछिङ आयो, धनियाँ म देखाउँछु, तर घाम न घाम छ के। यो सन्चो नभएर होला जागरै छैन, अझ अलिअलि सन्चो भएर नि मेरो छोराछोरी आएको थियो र आएकै। हेर्नु नि यस्तो छ कि यसरी। अनि ऊ अब यो चाहिँ अनि पानी पर्दा चाहिँ यता भित्र लुकायो, अनि घाम लाग्दै यसरी निकाल्यो। यस्तो गरेर उसले चाहिँ अनि आलु प्याजसँग साट्छ अरे यो धनियाँ चाहिँ। लग्यो अनि आलु प्याज दियो, दिन्छ अनि ल्याउँछ अरे कि, त्यसो गर्छ अरे सधैँ पनि। म चाहिँ अब कुखुराहरू कत्रो कत्रो भयो भनेर हेर्नु जाँदैछु। कत्रो कत्रो भयो भन्दा पनि अब के भन्नु र, कुखुराहरू त अस्तिदेखि भएको सेतोहरू ल्याएर यसरी यस्तो छ यसरी र अनि अर्कोहरू पनि ल्याएको, अर्को चाहिँ एक हप्ता अगाडि ल्याएको अरे, अनि यो एक हप्ता पछि ल्याएकोसँग सँगै भएछ, उस्ता उस्तै भएछ। अनि त्यस्तो छ नि। सब्जी बारी चाहिँ म आउँदै पछि जहिले डुलाउँछु नि त सागहरू सबै। ए अब त छिप्पी छ, सब्जीहरू पनि सबै मुन्टाहरू पनि अब छिप्पिँदै गएछ नि त, अब चाहिँ छैन रहेछ साथीहरू। यस्तो भएछ। म थुप्रो दिनमा यसरी आएको त्यही, तर म आउँदा आउँदै घाम चाहिँ कत्रो चर्कियो पनि त। अनि अब यस्तरी घाम छ के हो, अनि गाह्रो छ कि गाह्रो।
मन्जु छ भने एकछिन मन्जुलाई पनि बोलाउँथेँ, गरेको
आमामा, सबै अब घरै गन्ती गर्दा यहाँ आएको एक हप्ता यस्तो छ, नदेखाउने रे भूत जस्तै छ अरे।
मलाई त नदेखाऊ यहाँ भुत जस्तै बसिरहेको छ,
म त झन् साह्रो कपाल पनि यस्तो छ भूत।
जोसै बसिरह। कपाल त म त स्ट्रेट गरेर क्या राम्रै पो हुन्छ अरे।
साँच्ची कहिले गर्ने हौ स्ट्रेट?
खै त्यो बहिनी पनि देख्दैन भेट्दैन
खै दोकानमै होला हौ अहिले त, खै फोटोहरू मात्रै लगाइराखेको देख्छु। लु म त लु म हिँडेको है, कुन त के गर्ने, तिनजना आमा छोराछोरीहरू।
पिक्चरहरू। हामी त के अब गर्ने नि के त के मेरो धनियाँ देखेको।
अब देखेर पनि भिडियो बनाइसकेको धनियाँको। म त्यस्तो छिट्टो छु।
अनि म
लु दुईजना बाई है, म त हिँडेको
खै भाइलाई
बाई, म गएको।
खेलाएर बस यहाँ लुगा के गरेको यसरी आउने बित्तिकै खोलेर त्यहाँ के पो आएछ हौ यहाँनिर कमिला आएर।
अब तल के गर्दैछ छोराछोरीहरू, कति चकचक गर्दैछ हो।
ओइ नानी कुचोले त यो के आयो, के हो यो? जानु कुचोले छिटो छिटो जाऊ न, यसले त ज्वरो।
ठुल्ठुलो कमिला पो आएछ। म चाहिँ ओह्रालो जाँदैछु, मेरो छोराछोरीहरू चाहिँ तल छन्, बाटो छ चेपको बाटो, घाम लागिराखेको छ, केही पनि घाममा त आँखा टिरिङ तिरिङ बनाइरहेको छ। त्यही हो, हिँड्दैछु। मेरो साथीहरूकोदेखि चाहिँ तल गएको, अब मेरो छोराछोरीहरू के गर्दैछ हौ, कति चकचक गरिसक्यो होला, बोजूलाई टेर्दैन। म चाहिँ आइसकेको यहाँ। मेरो छोरा चाहिँ छ, छोरी चाहिँ कहाँ साथीहरूसँग खेल्नुतिरै मात्रै व्यस्त के। ए हाम्रो घर त नि आन्टी है, हामी चाहिँ पहिला यहीँ बसेको, अनि मेरो छोरा र छोरी खालि यहाँ आउनु खोज्छ। अनि त्यहाँ बिचरा आन्टी त बिरामी भएर भर्खर अलिअलि सन्चो हुनुभएको, त्यो पनि।
मेरो त आँखा पनि झेलेमेले हुन्छ, दबाईले पनि निको हुँदैन।
अब म चाहिँ यहाँ आएको थिएँ, अब हामी चाहिँ जानु लागेको। ऐ रश्मि गएको है,
आँखा त सुटेको सुटेको।
लु गएको। अब हामी यिनीहरू कुन त अब कहिले आउँछ, यिनीहरू त दिनै पनि आउँछ, यिनीहरूको काम छैन।
ल ल ल ल, आउँदै गर।
अब
दिनै त अब त उहीँ आएको आएकै, अब भोलि पर्सि। ए रश्मि, ऐ रश्मि, भोलि पर्सि हामी मोमो बनाइ खानुपर्छ, म बोलाउँछु त्यतिखेर आइज है।
मकै छरेको छ।
छैन नि। अब आज यो डुलेपछि चाहिँ यस्तै हो के।
र ओइ साथीहरू,
फर्केको पिकनिक भनेको बेला सफारी पनि आउँदैन है, सफारी पनि दिक्क लागिरहेको छ कि। दाल पनि छैन, दाल पनि किन्दै हिँड्दै जाउँ ल, त्यो पैसा कति छ दाल आउँछ।
हिँड्दै त अब।
जान्छु जानु आँटेको। ए पहिला क्लासमा मलाई अलिकति कुटाएर घर पठाइदिएको थियो नि मलाई। कति खेल्थेँ पहिला ज्वरो आएको थियो होइन होला, पहिला हामी क्लासमा हुँदाखेरि के ज्वरोले यस्तो घुमाएर मलाई यहाँ ल्याइदिएको।
यहाँदेखि जाने हो। हो त्यही त हो, आज यस्तै हाम्रो भिडियो। अब साथीभाइसँग बात मार्दा त भिडियो बनाउनु बिर्सिहालिन्छ। त्यही हिँडेको हिँडेकै हिँडेको हिँडेको मात्रै।
म त मस्ती बसिरहेको,
When I get old.
म त
के सबै माथि
साथीहरू हेर्न सक्नुहुन्छ। अनि।
नक्कली हाँस्ने है। लु साथीहरू, अब चाहिँ मैले खानाहरू पनि पकाइसकेँ। अब हामी चाहिँ खाना खानुपर्ने हुन्छ। अब रात परिसकेको छ साथीहरू, त्यही नै हो। अनि आजको मेरो भिडियो चाहिँ अब यति नै हो। मैले जति गरेँ दिनभरि अब त्यही हो, डुलेको मात्र भिडियोहरू पनि यता त्यता मैले सबै क्लिपहरू खिच्न पनि पाइनँ, हामी हिँडेको मात्रै भिडियोहरू पनि भइरहेछ। त्यस्तै भए पनि हेरिदिनु होला भन्दै अनि सपोर्ट गरिदिनु होला भन्दै यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै नयाँ आउने साथीहरूले पनि कमेन्ट छोड्नुहोला, म फलो गर्नेछु भन्दै आजको भिडियो चाहिँ यतिमै बाई बाई गर्न चाहन्छु साथीहरू। बाई बाई, अर्को नयाँ दिन नयाँ भिडियोमा भेट्ने बाचाका साथ आजको लागि बाई बाई, गुड नाइट।